नमस्कार सम्पूर्णमा। आज 26 जनवरी 2026। प्रत्येक वर्षको 26 जनवरीमा भारतमा राष्ट्रिय पर्वको रूपमा मनाइने रिपब्लिक डे यानि कि गणतन्त्र दिवसको हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्न चाहन्छु। अब भने म यो स्वतन्त्रता दिवस भनेको के हो र गणतन्त्र दिवस भनेको के हो, यसको बारेमा छोटो विश्लेषण गर्न चाहे। 15 अगस्त 1947को दिनमा भारतले ब्रिटिस शासनबाट स्वतन्त्रता प्राप्त गरेको थियो। त्यही भएर प्रत्येक वर्षको 15 अगस्तमा भारतमा स्वतन्त्रता दिवस मनाइने गर्दछ। यस स्वतन्त्रता दिवसको अवसरमा भारतको दिल्ली स्थित लाल किल्लामा भारतीय प्रधानमन्त्रीद्वारा राष्ट्रिय झन्डा फहराइने गर्दछ भने 26 जनवरी 1950को दिन भारतमा संविधान लागू गरिएको थियो। यसै अवसरमा एक लोकतान्त्रिक गणतन्त्र राज्यको पनि घोषित गरिएको थियो। त्यही भएर प्रत्येक वर्षको 26 जनवरीमा रिपब्लिक डे यानि कि गणतन्त्र दिवसको रूपमा मनाइने गर्दछ। यस दौरान भारतको दिल्ली स्थित राजपथमा देशको राष्ट्रपतिद्वारा राष्ट्रिय झन्डा फहराइने गर्दछ। अहिले भने म भारतको 77औं गणतन्त्र दिवस यानि कि रिपब्लिक डे मनाउनको निमित्त पिपिओ पोखराले आयोजना गरेको उक्त कार्यक्रममा जानको लागि म तयार भइसकेको छु। पिपिओ पोखराले सम्पूर्ण भारतीय भूतपूर्व सैनिकहरूलाई रिपब्लिक डे मनाउनको निमित्त सबै भूपू सैनिकहरूलाई निमन्त्रणा गरेको छ। त्यहाँ गएर कसरी रिपब्लिक डे मनाइन्छ यसको विवरण मैले डिटेलमा पोस्ट गर्नेछु। तपाईहरू सबैले मलाई हेरेर साथ दिनको लागि हार्दिक अनुरोध पनि गर्न चाहन्छु। जय नेपाल, जय भारत।
1,40,000 विद्यार्थी शिक्षा प्राप्त कर रहे हैं तथा अनेक विद्यार्थी ने प्रतियोगी परीक्षाओं में उत्कृष्ट प्रदर्शन किया। स्वास्थ्य और शिक्षा के ऐसे अभियान जनजातीय समुदाय की विरासत और विकास का समन्वय कर रहे हैं। दतिया में जनजातीय ग्राम।
आमन्त्रित अतिथिगण तथा उपस्थित महानुभावहरूलाई Lieutenant Colonel Prashant Singh Baghel, Assistant Military Attaché Pension तथा Officer in Charge Pension Paying Office साथै सम्पूर्ण पिपिओ स्टाफहरूको तर्फदेखि हार्दिक स्वागत तथा अभिनन्दन व्यक्त गर्दछौँ।
77औं भारतीय गणतन्त्र दिवसको पावन अवसरमा आयोजित यस समारोहलाई सम्बोधन गरिदिनको लागि Lieutenant Colonel Prashant Singh Baghel, Assistant Military Attaché Pensions तथा Officer in Charge Pension Paying Office Pokhara साहबज्यूलाई विनम्र अनुरोध गर्दछु।
मा उपस्थित हुनुभएको भारतीय सेनाको भूतपूर्व अफसर्सज्यूहरू, विभिन्न सङ्घ संस्थाको प्रतिनिधि र बुद्धिजीवीज्यूहरू, भारतीय सेनाका भूतपूर्व जेसिओस, एनसिओस, बहादुर जवान, वीर नारीहरू, नेपालमा बसोबास गर्दै आउनुभएको भारतीय नागरिकहरू, विभिन्न सञ्चार क्षेत्रका सञ्चारकर्मीज्यूहरू, उपस्थित Office of the Director General of Audit Defence Services New दिल्लीबाट आउनुभएको सिनियर अडिट अफिसर्स लगायत अन्य अडिट अफिसरज्यूहरू, पेन्सन वितरण कार्यालयका सम्पूर्ण स्टाफ, उहाँहरूको परिवारजन, नेपाल भारत मैत्री सङ्घ, नेपाल भारत मैत्री विद्यालय परिवार साथै उपस्थित सम्पूर्ण दाजुभाइ तथा दिदी बहिनीहरूलाई भारतको 77वां गणतन्त्र दिवसको पावन अवसरमा हार्दिक बधाई तथा शुभकामना व्यक्त गर्दछु। भारत सरकारले हरेक साल गणतन्त्र दिवसको अवसरमा एउटा थीम जारी गर्ने गर्छ। यस वर्षको गणतन्त्र दिवसको थीम वन्दे मातरम साथै आत्मनिर्भर भारत रहेको छ। माञ्चलको यति धेरै भारतीय गोर्खाली भूपू सैनिकहरूको सेवा गर्ने मौका पाए, जुनप्रति मलाई धेरै नै गर्व छ। यस जिम्मेवारीमा रहँदा मैले आफ्नो तर्फबाट इमान्दारी र निष्ठा साथ सक्दो राम्रो काम गर्ने प्रयास गरेको छु। यो यात्रामा मलाई निरन्तर साथ, सहयोग र विश्वास गर्नुहुने सम्पूर्ण भूपू परिवार, पेन्सन वितरण कार्यालय पोखरालाई हरेक पाइलामा साथ दिने हुने यस क्षेत्रको विभिन्न सङ्घ संस्था साथै आदरणीय व्यक्तिहरू साथै भारतीय नागरिकहरूलाई धेरै धन्यवाद दिन चाहन्छु। भोलिको दिनमा जहाँ रहे तापनि तपाईहरूलाई मेरो तर्फबाट कुनै पनि प्रकारको सहयोग गर्नेको लागि म खुसीको साथ तयार रहने विश्वास तपाईहरूलाई दिलाउन चाहन्छु। अन्त्यमा आजको कार्यक्रमको लागि आफ्नो अमूल्य समय दिनुहुने सम्पूर्ण आमन्त्रित पाहुनाहरू लगायत उपस्थित महानुभावहरूलाई फेरि पनि धन्यवाद दिन चाहन्छु। आजको यस ऐतिहासिक गणतन्त्र दिवसको अवसरमा म नेपाल भारत बीचको मित्रता, सहकार्य र आपसी विश्वास अझै सुदृढ हुँदै जाओस् भन्ने कामना गर्दछु। साथै पूर्व सैनिक समुदायको जीवन सुरक्षित र समृद्ध बनोस् भन्ने शुभेच्छा व्यक्त गर्दै बिदा हुन्छु। जय भूपू, जय हिन्द, जय नेपाल, जय नेपाल भारत मैत्री।
मैत्री विद्यालयका भाइ बहिनीहरू विविध सांस्कृतिक कार्यक्रम प्रस्तुत गर्दै हुनुहुन्छ। कार्यक्रम सञ्चालनको लागि म यो माइक्रोफोन नेपाल भारत मैत्री विद्यालयका भाइ बहिनी श्रेया श्रेष्ठ अनि भाइ रेहान शेखलाई हस्तान्तरण गर्छु। धन्यवाद।
Republic Day.
हम नेपाल भारत मैत्री विद्यालय के विद्यार्थी आज के इस सांस्कृतिक कार्यक्रम में गणतंत्र दिवस, वंदे मातरम के 150 वर्ष और आत्मनिर्भर भारत के इस विशेष अवसर पर आप सभी के सामने अपनी प्रतिभा प्रदर्शित करने का ये अवसर पाकर अत्यंत प्रसन्न है।
To start our program, we have a powerful devotional dance that symbolizes strength, balance, and righteousness.
आई गिरी नंदनी स्रोतम, जो शक्ति और धैर्य का प्रतीक है, वैसे ही मन और वाणी दोनों को शुद्ध करता है। Let's welcome our performers.
की धुनों से निकलकर अब हम आपको बर्फीले पहाड़ियों की सैर पर ले चलते हैं। शेरपा डांस, जो हिमालय में रहने वाले लोगों की खुशी और मजबूत हौसले को दर्शाता है। तो आइए तालियों की गूंज के साथ अपने कलाकारों का स्वागत करें।
The next presentation showcases the love and devotion of our pre-primary class students, reminding us that the journey of patriotism begins with small steps. Let us enjoy this lovely performance by our little ones. एक तेरा नाम है साचा, हो एक तेरा नाम है साचा, मन मेरे यार बाचा, बस नाम तेरा माँ हो। एक पहचान मेरी तू ही, जिंद जान मेरी तू ही, जहान मेरा माँ।
तुझ पे वारना सौ वारी जान मैं, तुझ पे वारना सौ वारी जान मैं, तेरे कुर्बान मेरी माँ।
Of today's program. I'm Teresa Poktan and my co-host will be guiding you through the remaining segment.
Zartab Khan के सामने गुरुङ कल्चर का ट्रेडिशनल घाटू डांस पेश करने जा रहे हैं। ये नृत्य गुरुङ लोगों की गहरी परंपरा और उनकी पहचान को खूबसूरती से दिखाता है। तो आइए दिल खोलकर तालियां बजाएं और कलाकारों का स्वागत करें।
विद्यार्थियों की शानदार प्रदर्शन के बाद अब हम आपके सामने ला रहे हैं एक रंगीन और पारंपरिक नृत्य राय समुदाय का, जो फसल के त्योहार और धरती माता की ओर सम्मान दर्शाता है। पेश है साकेला डांस, ऊर्जा से भरा, रंगों से सजा हुआ।
And beautiful dance performance. Now, our students and teachers have come together to present the musical tribute to their love for the land. Let's welcome them on the stage.
तेरे जैसा कोई नहीं है,
इस मौके के लिए हम एम्बेसी ऑफ इंडिया और पेंशन पेइंग ऑफिस पोखरा का दिल से शुक्रिया अदा करते हैं, जिन्होंने नेपाल भारत मैत्री विद्यालय को अपने विद्यार्थियों की प्रतिभा दिखाने का अवसर दिया। इसी के साथ आज के इस कार्यक्रम का हम समापन करते हैं। आप सबका बहुत बहुत धन्यवाद। अब मैं माइक आज के कार्यक्रम संचालक मिस्टर ईश्वर पुन सर को समर्पण करता हूँ। जय हिंद, जय नेपाल।
हाम्रो नेपाल भारत मैत्री विद्यालयका भाइ बहिनीहरूको यो उत्कृष्ट प्रस्तुति अनि उहाँहरूको यो मेहनतको लागि सबैजनालाई एकपटक जोरदार तालीले धन्यवाद दिनको लागि अनुरोध गर्दछु। अब आजको यस पावन अवसरमा हामी वीर नारी, ज्येष्ठ भूपू तथा बहादुरी पदक विजेता भूपूहरूलाई सम्मान कार्यक्रमतर्फ अगाडि बढ्न गइरहेका छौँ। सबैभन्दा पहिला वीरताका साथ आफ्नो कर्तव्य पालना गर्ने क्रममा वीरगति प्राप्त गरेका वीर शहीदहरूको परिवार अर्थात् वीर नारीहरूलाई उपहार प्रदान गरी सम्मानित गरिदिनको लागि म शिक्षाविद डाक्टर जर्ज जोन सरलाई म विनम्र अनुरोध गर्दछु र सम्मानित हुने वीर नारीहरूको नामावली यस प्रकार रहेको छ। 5451 708 late rifleman Krishna Bahadur Gurung, 45 Gorkha Rifles. उहाँले वीरगति प्राप्त गरेको 16 जुन 1999, अपरेसन रक्षक। यमकुमारी लामिछाने, वाइफ अफ 5754 053, late Nayak Jayeshwar Lamichhane, second at Gorkha Rifles. उहाँले वीरगति प्राप्त गरेको 20 मे 2008, अपरेसन रक्षक। उक्त पेन्सन पास भइरहेको पेन्सन पेमेन्ट अर्डर र चेक पनि प्रदान गरिदिनको लागि म फेरि पनि आदरणीय डाक्टर जर्ज जोन्सनलाई अनुरोध गर्दछु। उहाँको नाम यस प्रकार रहेको छ: श्रीमती तिलसरी गुरुङ, वाइफ अफ 5735 387, late Nayak Hat Bahadur Gurung, 38 Gorkha Rifles. उहाँको 24 जुन 2005देखि हालसम्मको पेन्सन एरियर्स रहेको छ 1,25,92,430 रुपियाँ। पल्टन र समाजप्रति योगदान पुर्याउनुभएका ज्येष्ठ बुबुहरू, जसको अनुभव, सेवा र त्यागलाई सम्मान गर्दै ज्येष्ठ बुबुहरूलाई सम्मान गर्न गइरहेका छौँ। उहाँहरूको सङ्घर्ष र सेवा भावनाले आजको युवा पुस्तालाई प्रेरणा मिलोस् भन्ने उद्देश्यले पनि यो सम्मान कार्यक्रम राखिएको छ। ज्येष्ठ बुबुहरूलाई सम्मान तथा उपहार प्रदान गरिदिनको लागि म Lieutenant Colonel John Philip Cross OBE, जो एक ब्रिटिस आर्मी अफिसर हुनुहुन्छ, साहबज्यू हामी बीच जेपी क्रस नामबाट अत्यन्तै परिचित व्यक्तित्व हुनुहुन्छ। आदरणीय लेफ्टिनेन्ट कर्नल जेपी क्रस साहबज्यूलाई ज्येष्ठ बुबुहरूलाई सम्मान गरिदिनको लागि म विनम्र अनुरोध गर्दछु। नेस नायक गणेश बहादुर रावत, 39 गोर्खा राइफल्स, जो एउटा समाजसेवी हुनुहुन्छ, धेरै लामो समयसम्म आफूले शिक्षामा शिक्षकको रूपमा पनि आफ्नो योगदान पुर्याउनु भएको छ। उहाँको जन्म 1 जनवरी 1922मा रहेको थियो भने उहाँले 21 वर्ष लामो सर्भिस गरेर पेन्सन आउनुभएको थियो। उहाँको हाल हाम्रो रेकर्ड अनुसारको उमेर 103 वर्ष पुरा भएको छ। ज्येष्ठ भूपू हुनुहुन्छ नम्बर 507 मजदुर खेर बहादुर थापा एओसीको। उहाँको जन्म 30 मार्च 1924 रहेको छ र उहाँले 25 वर्ष लामो नोकरी गरेर पेन्सन आउनुभएको छ भने उहाँको उमेर अहिले 101 वर्ष पुरा भएको छ।
सबैजनाले ताली बजाएर उहाँको सम्मान गरिदिनु होला। उहाँ पनि 100 वर्ष पुरा हुनुभएको छ। त्यसैले कर्नल जेपी क्रस साहबलाई सल ओढाएर सम्मान साथमा मायाको चिन्ह प्रदान गरिदिनुको लागि म आदरणीय वाइसी साहबज्यूलाई विनम्र अनुरोध गर्दछु। एकपटक जोरदार तालीले हाम्रो कर्नल जेपी क्रस साहबलाई पनि सम्मान गरिदिनुको लागि अनुरोध गर्दछु। विभिन्न अपरेसन्सको दौरानमा आफ्नो बहादुरी प्रकट गरे बापत भारत सरकारद्वारा ती बहादुर सैनिकहरूलाई विभिन्न बहादुरी पदकबाट सम्मानित गर्दै आएको छ। त्यस्तै बहादुरी पदक विजेता भूपोहरूलाई सल ओढाएर सम्मानित गरिदिनको लागि म senior most veteran officers lieutenant colonel Jhumbahadur Gurung साहबज्यूलाई विनम्र अनुरोध गर्दछु। 612235 सुबेदार रेस बहादुर गुरुङ सेना मेडल 3rd 4 Gorkha rifles. उहाँले सेना मेडल 22 सेप्टेम्बर 1988 अपरेसन्स मेघदूतमा प्राप्त गर्नुभएको छ। एकपटक जोरदार ताली दिनुहोस्। जेसी 612235 सुबेदार रेस बहादुर गुरुङ सेना मेडल। 607981 सुबेदार मेजर हनरी क्याप्टेन ओबी बहादुर थापा सेना मेडल 3rd Gorkha rifles को दौरानमा प्राप्त गर्नुभएको छ। उहाँलाई पनि सबैजनाले जोरदार तालीले सम्मान गरिदिनुको लागि म विनम्र अनुरोध गर्दछु। भूपू पत्रिका भूपू 2026। धन्यवाद आदरणीय लेफ्टिनेन्ट कर्नल झुमबहादुर गुरुङ साहबज्यूलाई। अन्त्यमा हजुरहरूको यो अमूल्य साथ र सहयोगप्रति आभार प्रकट गर्दै हामी चियापानको लागि अगाडि जान्छौँ। चियापानभन्दा पहिला फेरि पनि जानकारी गराउन चाहे, यो चियापानपछि हाम्रो स्कुलको बाबु नानीहरू, भारतीय नागरिकहरू, भूपोहरू साथै दिदीबहिनीहरूको बीच विभिन्न मनोरञ्जनात्मक खेलहरू यहाँ खेलाइनेछ। सबैजनालाई त्यसमा सरिक भएर मात्र आफ्नो गन्तव्यतर्फ प्रस्थान भइदिनको लागि अनुरोध गर्दै बिदा हुन्छु। धन्यवाद।
हजुर हो र? ओहो, ल आउनुपर्छ है पोखरामा प्रोग्राम हुँदा। ल ल साहब, ल अलि नसुन्ने।
आउनु।
फोटो खिचिदिनु होला साहबहरू। र कृपया गरेर जति पनि हाम्रो इन्डियन गेस्टहरू छ, आएर आफ्नो नाम लेखाइदिनु होला। अब केही छिनपछि
जब देश की आई तो हक क्या, ये तो बेहद के युद्ध है।
कृपया गरेर दिनु होला।
भारत वीर चक्र से सम्मानित सूबेदार मेजर ऑनररी कैप्टन Yogendra Singh Yadav सेवानिवृत्त अशोक चक्र और कर्नल वीर सिंह इन वीरों परमवीर चक्र युद्ध में और
अब बोतल रेस गेम सुरु हुन गइरहेको छ, जसमा हाम्रो Indian गेस्टहरूलाई सबभन्दा
ल ल ल
अशोक चक्र अन्य परिस्थितियों में असाधारण वीरता और
Cavalry contingent led by Captain Ahan Kumar, the only active horse cavalry regiment in the world.
Air Force formation led by Colonel Vijay Pratap Singh Arami. ALH WSI flown by Lieutenant Colonel Ahmed Pasha and ALH Mark 4 flown by Group Captain Arun Asfar.
A lovely clear blue sky, perfect foil for our flying machine. And here going past is saluting them.
प्रदर्शन करता हुआ T-90 tank और साथ में मेन बैकअप के दो शक्तिशाली प्रतीक हैं।
ल ल भयो भयो।
टू गार्ड्स के कैप्टन अक्षय कुमार बाली के नेतृत्व में the mechanised infantry regiment का BMP-2 column आगे बढ़ रहा है। साथ में है Nag missile system MK2 17 mechanised infantry regiment के लेफ्टिनेंट शशांक शर्मा के नेतृत्व। नाग मिसाइल सिस्टम रेजिमेंट का आदर्श वाक्य है 17 में हर मैदान फतेह, उसे दर्शाता है।
Anti-tank component.
अहिले जलेबी रेस सुरु हुँदैछ।
MSME और स्टार्टअप द्वारा घरेलू उच्च तकनीक का इस्तेमाल।
एनबीएनबी स्कुलको बच्चाहरूले आफ्नो अहिले यो जलेबी रेस जस्ट फिनिस गरेको छ।
इन वाहनों को भारी भारी हथियारों के साथ लोड किया जा सकता है।
यसपछि पनि एनबीएनबी स्कुलकै
Akash India Mechanical Engineers, the elite
स्कुलको बच्चाको 3 लेग रेस सुरु हुन गइरहेको छ।
स्वागत हो रहा है। हिमालय और सियाचिन के उच्च दुर्गम पर्वतों पर ये मूक योद्धा हमारे योद्धाओं के साथ कंधे से कंधा मिलाकर काम करते हैं।
लगभग जति पनि स्टुडेन्टहरू छ, 3 लेग रेसको लागि भइसकेको
Mixed Scouts contingent led by Lieutenant Amit Chaudhary to Arunachal.
बलिदानम वीर लक्षण।
बोतल रेस गेम हुन गइरहेको छ। यो रिपब्लिक डेको उपलक्ष्यमा भुपुहरूको यहाँ छ। अगाडि एउटा कार्टुनमा रम बियर हुस्की राखिएको छ। अब त्यो लिएर आउने हो। ल कसले के लिनुहुन्छ त्यो थाहा भएन। ल ल ल ल ल।
जस्ट फिनिस भयो।
सेकेन्ड प्राइज हाम्रो डिएसपी साहबले दिँदै हुनुहुन्छ।
सलामी मंच के सामने अब है पंजाब रेजिमेंट के सूबेदार देशराज के नेतृत्व में 90 संगीतकारों का संयुक्त।
सन्तोष पौडेल स्याक रेसमा सेकेन्ड आएको उहाँलाई।
झांकी के पिछले हिस्से में बापू की मूर्ति एक धर्म चक्र के साथ और सम्मानित।
यो बोतल रेस गेम हुँदैछ, ओन्ली क्याम्प स्टाफको बोतल रेस गेम, मात्र camp staff bottle race game हुन रहेको छ यो क्याम्प स्टाफको। ल प्रथम स्थानमा उहाँ आउनुभएको छ, उहाँले के ल्याउनु भएको छ?
कुर्सी ल्याएर यहाँ अगाडि लगाइदिनु हुनको लागि यहाँको यो व्यवस्थापन टिमलाई पनि अनुरोध गर्दछु।
And now comes Nagaland. Nagaland Tableau presents the Hornbill Festival as a vibrant expression of culture-led tourism and community-driven self-reliance, reflecting the spirit of Atmanirbhar Bharat in India's Northeast.
पाउनु त पाउने।
अशोक सरले रिजल्ट हेर्नु प्राइज कहाँ छ?
त्यो म्याडमसँग छ, हाम्रो कलरको म्याडम।
अब यहाँ
अङ्कलले कसरी फोटो बनाउने? अङ्कलले दिएन त्यो अङ्कल। अङ्कल लुक्न आफ्नै बनेको अङ्कल।